आन्दोलनले बनेको सरकार आन्दोलनसँग नै किन डराए त? किन गर्दैछ व्यक्तिगत स्वतन्त्रताको हनन?
किन भन्दा अब सडकमा जाने पनि सरकारलाई संवादको लागि अपिल गरे हो, अपिलै गर्नको लागि हो भनेदेखि अब सडकमा नगइकन पनि संवाद हुन्छ भने संवादमा नै रहनुपर्छ, सडकमा जानु जरुरी छैन।
गृहमन्त्री ओमप्रकाश अर्यालले यही कार्तिक 8 गते शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उच्च स्तरीय बैठक लगत्तै प्रदर्शन गर्नतर्फ नलागेर जिम्मेवार ढंगले प्रस्तुत भइदिन सबैलाई आग्रह गरेका छन्। गृहमन्त्री अर्यालले विभिन्न समूहले प्रदर्शनको लागि तयारी गरेको जानकारी आफूले पाएको बताउँदै अहिलेको सुरक्षा अवस्थाबारे बैठकमा सूक्ष्म विश्लेषण भएको जानकारी दिएका थिए। त्यस पश्चात गृह मन्त्रालयले एक विज्ञप्ति नै जारी गरेर अवस्थाको गम्भीरताको बारेमा चर्चा पनि गरेको छ। सो विज्ञप्ति जारी हुनुअघि प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको उच्चस्तरीय बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालको साथमा गृह सचिव रामेश्वर दंगलका साथसाथै चारैवटा सुरक्षा निकायका प्रमुखहरूले भेट गरेका थिए। सो बैठकमा वर्तमान सुरक्षा अवस्थाको विश्लेषण गर्नुको साथसाथै सडक प्रदर्शन र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि छलफल भएको थियो। त्यसको लागि आवश्यक कदम चाल्नको लागि भनेर बालुवाटारमा बसेको सो बैठक झण्डै 2 घण्टा चलेको बताइएको छ। खासमा सरकारले गत भदौ 23 गते जेनजी आन्दोलनकारीहरूमाथि अन्धाधुन्द गोली प्रहार गरेर हत्या गरेको आरोपमा पक्राउ पर्ने पर्ने भनेर उजुरीमा परेका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक आदिको विरुद्धको उजुरीलाई प्रहरीले तामेलीमा राख्ने निर्णय गरे लगत्तै त्यस दिनको भोलिपल्ट भएको भदौ 24 गतेकै जस्तो आन्दोलन फेरि पनि हुन सक्ने आकलन सुरक्षा अधिकारीहरूले गरेको बताएको छ। त्यसै कारण प्रदर्शन गर्न नदिने निर्णय गरिएको बुझिएको छ। हुन त सो बेला पनि प्रहरीले कर्फ्यू लगाएको थियो, प्रदर्शन रोक्न हर सम्भव प्रयत्न गरेकै थियो। यसबीच जेनजी युनाइटेड नाम गरेका केही युवाहरूले सरकारको अनुमति नलिई माइती घरमा प्रदर्शन गर्न पुगेको भनेर प्रहरीले 50 जनालाई पक्राउ गरेको थियो। सो घटनापछि सरकारले सुरक्षा चुनौतीको विश्लेषण गरेको बताएको छ।
राष्ट्रिय एकता र जेनजी आन्दोलनलाई एकतामा ल्याउन सरकारी पहलका लागि अपिल। सम्माननीय प्रधानमन्त्रीज्यू।
तर तथ्यगत रूपमा हेर्दा अहिलेको अवस्था र गत भदौ 24 गतेको अवस्थामा खासै धेरै भिन्नता देखिँदैन भन्ने यी 7वटा तथ्यले पनि प्रमाणित गर्दछ। नम्बर 1, भदौ 24 गते तोडफोड र आगजनी गर्ने मध्येका केही पक्राउ परेको भए पनि अरू प्राय सबैजसो बाहिर नै छन्। अनि दोस्रो नम्बरमा उनीहरूले माग गरेको भ्रष्टाचार मुक्त सरकार बनाउन सरकारले नसकेको आरोप पनि जिउका त्युँ नै रहेको छ। अनि नम्बर 3 मा बालबालिका मारेको आरोप लागेका केपी ओलीले उल्टो आन्दोलनकारीहरूलाई उक्साइरहेका छन्, भड्काइरहेका छन्। अनि नम्बर 4 मा मारिएका बालबालिका भन्दा पनि सिंहदरबार बढी महत्त्वपूर्ण रहेको भन्दै राजनीतिक दलका कार्यकर्ताहरूले दावी गर्दै युवा पुस्ताहरूलाई उक्साइरहेका पनि छन्। अनि नम्बर 5 मा ओली सरकार फेरिएको मात्रै हो, संविधान र कानून अनि प्रहरी र कर्मचारीहरू भने केही पनि फेरिएका छैनन्। त्यसैले आन्दोलनको उपलब्धि कसैले महसुस गर्न सकेका छैनन्। त्यस्तै छैटौं नम्बरमा आन्दोलन लगत्तै आएको दशैं र तिहारको कारणले चुप रहेका जनता यी पर्व सकिए लगत्तै फेरि तात्न थालेका हुन्। अनि नम्बर 7 मा यसअघिका घटनाक्रमहरूले प्रष्टै पारिसकेको छ कि सुरक्षा निकायहरूले जेनजीलाई बुझ्न सक्दैनन्। यसअघि गोली हान्ने प्रहरीहरूमाथि कुनै कारबाही भएको छैन भने सरकार तिनै असक्षम सुरक्षा निकायले चाहे अनुरूप नै अहिले चलिरहेको देखिएको छ।
सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण हो। अहिले हामी स्थिति सामान्यीकरण गर्ने र चाहिँ अरू बाँकी चुनावको वातावरण बनाउने, त्यसको लागि चाहिने शान्ति सुरक्षाको प्रत्याभूति दिने कुरामा नै केन्द्रित छौँ। आज विषयवस्तुको चाहिँ सूक्ष्म विश्लेषण भयो।
अनि यी कुराको बीचमा जिल्ला प्रहरी परिसर काठमाडौँले गत 23 र 24 गते भएको जेनजी आन्दोलनमा भएको घटनालाई लिएर परेका जाहेरीहरू तामेलीमा राख्ने निर्णय गरेको खबरसँगै जेनजी पुस्तामा थप निराशा थपिएको बताइन्छ। सामाजिक सञ्जालमा आगो झोस्ने खोज्दै गरौँ तर आमाको काख खोस्नेलाई पहिला जाकौँ भन्ने आवाज उठिरहेको छ भने आगो झोस्ने भन्दा पहिला आमाको काख खोस्नेहरूलाई खोजौँ, मान्छेको ज्यानभन्दा ठूलो भौतिक संरचना हुन सक्दैन, खोज्दै जाने हो भने आगो झोस्ने पनि 80% आमाकै काख खोस्नेहरूका झोलीहरू भेटिनेछन् भनेर पनि दावी गरिएको छ।
अनि यस विषयमा गृहमन्त्रीले भनेका छन्, सुरक्षा अवस्थाबारे हामीले सूक्ष्म विश्लेषण गरेका छौँ। विभिन्न समूहले प्रदर्शनको लागि तयारी गरेको भन्ने कुराहरू आएका छन्। आफ्ना राजनीतिक मागहरू जिम्मेवार ढंगले राख्न सबै स्वतन्त्र छन्। राजनीतिक मुद्दाको सम्बोधनको लागि हामीले संवादको ढोका खुला राखेका छौँ। सम्बद्ध पक्षसँग हामी वार्ता गर्छौँ। संवादबाटै समस्याको समाधान चाहन्छौँ भनेर।
होइन, प्रहरीले त रोकिरहेछ, जसरी हिजो पनि तपाईँले हिजोको लागि लिनु।
रोक्नु पाउँदैन, रोक्नु पाउँदैन।
प्रहरी नै हाम्रो हो,
हामीलाई रोक्नु भनेको हाम्रो आवाज दबाउन खोज्नु हो। हामीलाई चाहेको युनाइटेड हुनु हो र हामीलाई युनाइटेड हुन दिनुपर्छ।
हामीलाई युनाइट हुन नदिनु हो।
हामीलाई कुनै यसमा रोकटोक हुनु पाउँदैन र पाउने पनि छैन।
होइन, सडकमा त आइसक्नु भयो, आइसक्नु भयो, यहाँ त आइसक्नु मात्रै भएन नि त, हामी युनाइट त हुनु पर्यो नि त।
हामी अगाडि बढ्न खोज्छौँ नै हो। आइसक्यो, अब यो कन्टिन्यू गर्ने पनि छौँ हामीहरू।
त्यस्तै गृह मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा सरकारले मुलुकका सुरक्षा अवस्थामा जोखिम निम्तिने अवस्था विद्यमान रहेको उल्लेख गर्दै सडक प्रदर्शनमा नजान सबै राजनीतिक शक्तिहरूलाई आग्रह गरेको छ। प्रस्तुत छ गृह मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिको पूर्णपाठ। जेनजी पुस्ताको अगुवाईमा भएको प्रदर्शन पश्चात गठन भएको वर्तमान सरकार आगामी फागुन 21 गतेको लागि तय भएको निर्वाचनको वातावरण बनाउनेतर्फ क्रियाशील रहेको छ। सोही अनुसार सरकारले निर्वाचन सम्बन्धी कानूनमा संशोधन, स्रोत र साधनको व्यवस्थापन, राजनीतिक दलहरू एवं सरकारवालाहरूसँग वार्ता र संवाद गरिरहेको विषय सबैमा अवगतै छ। देशमा शान्ति सुरक्षा कायम गर्दै घोषित मितिमा स्वच्छ, निष्पक्ष एवं भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सबैको योगदान महत्त्वपूर्ण एवं अपरिहार्य रहेको हुँदा सोही बमोजिमको भूमिका र दायित्व अपेक्षित छ। 2082 भाद्र 23 र 24 गतेको प्रदर्शन पश्चात सार्वजनिक सेवा पुनः सुचारू गर्नुको साथै क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण प्रक्रिया आरम्भ गरी शान्ति सुरक्षाको अवस्था सामान्य तुल्याई निर्वाचन केन्द्रित वातावरण निर्माण हुँदै गरेको स्थितिमा हाल सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्ति तथा समूहका नाममा धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलनका कार्यक्रमहरू सार्वजनिक भएको विषयमा गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। देशमा अस्थिरता निम्त्याउन खोज्ने स्वार्थ समूहले यस्ता कार्यक्रममा घुसपैठ गरी अशान्ति एवं अराजकता निम्त्याउन सक्ने हुँदा त्यसतर्फ आयोजकहरू समेत सचेत हुनुपर्ने देखिन्छ। आफ्ना माग राख्दा जनताको शान्तिपूर्वक बाँच्न पाउने, निर्बाध सार्वजनिक सेवा प्राप्त गर्ने र निर्वाचनमा भाग लिन पाउने समेतका हक अधिकारहरू कुण्ठित हुन नदिन र सार्वजनिक सुरक्षा साथै राष्ट्रिय सुरक्षा खलल हुन नदिई मुलुकमा साम्प्रदायिक सद्भाव कायम राख्दै राष्ट्रिय हितको प्रवर्धन गर्ने कार्यमा योगदान गर्न सबैमा अनुरोध छ। सबैको जायज माग, चासो एवं सरोकारलाई सम्बोधन गर्न सरकार सदा तत्पर र गम्भीर रहेको हुँदा यस्ता धरना, जुलुस, प्रदर्शन, आन्दोलन लगायतका कार्यक्रमहरू नगरी वार्ता र संवादको माध्यमबाट कुनै पनि मागको विधि सम्मत समाधान खोज्न सबैमा हार्दिक अनुरोध छ। आनन्द काफ्ले, सहसचिव एवं प्रवक्ता भनेर 2082 साल 7/8 मा यो विज्ञप्ति जारी गरिएको छ।
पुराना दलका मतियारहरू, सोकल झोलेहरू, भजन मण्डलीहरूले न्यारेटिभ चेन्ज गर्न खोज्दैछन् कि। न्यारेटिभ भनेको कस्तो भने जनमानसमा कस्तो सूचना दिने कि सूचना प्रवाह गर्ने भनेर। र अहिले के भइरहेछ भन्दाखेरि जसले ज्यान लियो, जसले हत्या गरायो, जसले गोली ठोक्न लगायो नेता युवाहरूलाई, बालबालिकालाई, तिनीहरूपट्टि फोकस छैन। तिनीहरू त मजासँग भाषण दिँदै बसेका छन्। कसलाई टार्गेट गरिरहेछन्? साधारण व्यक्तिहरू जसले चाहिँ आन्दोलनमा सहयोग गरेका थिए, जसले आन्दोलन हुन मद्दत गरेका थिए, जेनजीका युवाहरू। त्यसै गरी अहिले निश्चल बस्नेतको नाम आइरहेछ, बालेन शाहको नाम आइरहेछ र दीपक राज गिरीको नाम आइरहेछ। उहाँहरूमाथि कारवाही गर्नु पर्यो। ज्यान मारेर चाहिँ कहाँ गयो नि? केपी ओली, लेखक र ती दलका अरू मान्छेहरू जसले सपोर्ट गरेका थिए तिनीहरू चाहिँ नि कारवाही नगर्ने। र अहिलेको सरकारलाई एकदमै हामीहरू वार्निङ दिन चाहन्छौँ कि यसरी हुँदैन है, यसरी भयो भने त अर्को आन्दोलन सुरु हुन्छ। जसको डेथ भयो, जसको मृत्यु भयो, बिर्सिन पाइँदैन।
साथ हामी जेनजी युनाइटेड मुभमेन्टतर्फ यो विनम्र अपील पेश गर्दछौँ। यो सरकार केवल नेताहरूको होइन, यो जनता स्वयंको सरकार हो, जुन शहीदहरूको बलिदानबाट जन्मिएको हो। हामी विश्वास गर्छौँ कि यो सरकार हाम्रो पुस्ताको अर्थात् जेनजी पुस्ताको पनि अभिभावक हो, जसले नयाँ पुस्ताको आशा, ऊर्जा र भविष्यको रक्षा गर्नुपर्ने जिम्मेवारी बोकेको छ। त्यसैले हाम्रो विनम्र अनुरोध छ, हामीलाई एक गरिदिनुहोस्। हामी विभाजन होइन, एकता र समर्पण खोज्दैछौँ। शहीदहरूको रगत खेर नजाओस्, किनकि त्यो बलिदानको आत्मा आज पनि हामीभित्र जिउँदो छ। आज देश सङ्कटको घडीमा उभिएको छ। यस्तो निर्णयात्मक समयमा कुनै पनि प्रकारको गुटबन्दी वा विभाजन सह्य छैन।
यदि सरकारले त्यो अवसरमा एकताको पहल गर्न सकेन भने इतिहासले कहिल्यै पनि हामीलाई माफ गर्ने छैन। हाम्रो स्पष्ट, हाम्रो प्रष्ट प्रस्ताव यो छ, सबै 77 जिल्लामा जेनजी सम्मेलन आयोजना गरियोस्, त्यसबाट प्रदेशगत प्रतिनिधिहरू चयन गरियोस् र त्यसपछि काठमाडौँमा केन्द्रीय जेनजी अधिवेशन गरियोस्, जहाँ सबै जेनजी सदस्यहरू भेला भएर भविष्यको बाटो सामूहिक र पारदर्शी रूपमा तय गर्न सकुन्। नेतृत्व व्यक्तिगत होस् या सामूहिक, निर्णय सहमति र पारदर्शीसँग हुनुपर्छ। नेतृत्व भन्दा पनि महत्त्वपूर्ण कुरा हो एकता र सहकार्य। हाम्रो माग न राजनीतिक हो, हाम्रो माग न त राजनीतिक हो न त आर्थिक। यो शुद्ध राष्ट्रिय आह्वान हो। सरकारले हामीलाई एक बनाउन पहल गरोस्। जेनजी एक भएपछि मात्र शहीद परिवारहरूका लागि न्याय, राष्ट्रिय शहीद दिवसको स्थापना र घाइतेहरूको उचित हेरचाह दीर्घकालीन रूपमा सम्भव हुन सक्छ र हुनेछ। त्यसपछि मात्र सुधार, पारदर्शिता र समृद्धिको यात्रा अगाडि बढ्नेछ। हामी आलोचना लिएर आएका होइनौँ, आशा लिएर आएका छौँ। हाम्रो विभाजन होइन, समर्पणको भावना लिएर आएका हौँ। त्यसैले पुनः विनम्र अनुरोध गर्दछौँ, सरकारले आजै पहल गरोस्। यदि पहल भएन भने हाम्रो शान्तिपूर्ण आन्दोलन एकता हासिल भएसम्म निरन्तर जारी रहनेछ। शहीदहरूको रगत र राष्ट्रको भविष्यको लागि जेनजी युनाइटेड मुभमेन्ट सधैँ एकताबद्ध भएर अघि बढिरहनेछ। आदरपूर्वक जेनजी युनाइटेड मुभमेन्ट नेपाल। धन्यवाद।
आन्दोलनबाट बनेको यो सरकारले आन्दोलन हुनलाई रोक्न किन खोजेको होला? के साँच्ची नै निहत्था नागरिकहरूमाथि गोली हान्ने सुरक्षा अधिकारीहरूको अघिल्तिर सरकारले लाचारी प्रदर्शन गरेको हो त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।